वैभव विशाल सरले भन्दै हुनुहुन्छ कि दादा यो म्याचिङको फन्डा के हो भनिदिनु न प्लिज। अहिले चाहिँ म्याचिङ चाहिँ अलिकति अलगै तरिकाले गइरह है। म्याचिङले चाहिँ धेरै पटक साना लगानीकर्तालाई फसाएको हुन्छ, किनकि म्याचिङ हुँदा भोल्युम नै बढिरहेको हुन्छ क्या। अनि त्यो टाइममा अपरेटरले प्राइस नै बढाइरहेको हुन्छ। जुन टाइममा अब भोल्युम र प्राइस इन्क्रिज भइरह त्यति बेला चाहिँ साना लगानीकर्ताहरूले के सोध्छन् भनेपछि यता बाई भइरह होइन, यता जाउँ भनेर। तर यो कारणले चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ फसिरहेका हुन्छन्। जसरी सिजिएचमा हेरौँ होइन, सिजिएचमा चाहिँ अपरेटर पनि छन् होइन, अपरेटर भएको स्क्रिप्ट हो। तर हामीले हेर्छौँ भनेपछि हिजो पनि 2 लाख किता म्याचिङ भएको थियो, आज पनि 2 लाख किता चाहिँ अहिलेसम्म चाहिँ म्याचिङ भइसक्यो 2 लाख किता चाहिँ। अनि अर्को कुरा चाहिँ डब्लुएसिसी बढाउन पनि म्याचिङ गरिरहेको हुन्छ। जसरी 300मा बाई छ होइन, कसैको कुनै पनि स्टक 300मा बाई छ भनेपछि फेरि प्राइस बढ्दाखेरि 1200-1300 जाँदाखेरि चाहिँ 1200-1300मा म्याचिङ गराउँदाखेरि चाहिँ हामीले कुनै पनि एपदेखि हेर्छौँ भनेपछि डब्लुएसिसी चाहिँ 1200-1300तिर नै देखाइरहेको हुन्छ। अनि अर्को कुरा चाहिँ के भइरहेको हुन्छ कि एउटै ब्रोकरदेखि होइन धेरै किता बाई गरेको जस्तो चाहिँ देखाइरहेको हुन्छ। जसरी इक्जाम्पल म दिइरहेको हुँ, धेरै ब्रोकरदेखि चाहिँ जतिखेर प्राइस तल नै हुन्छ त्यतिखेर मजाले बाई भइरहेको हुन्छ सानो सानो किता गरेर, किनकि एउटै ब्रोकरदेखि धेरै किता उठाएपछि त थाहा भइहाल्छ। त्यसपछि चाहिँ सानो सानो किता गरेर धेरै ब्रोकरदेखि मजाले बाई भइरहेको हुन्छ, फेरि प्राइस माथि जाँदाखेरि चाहिँ म्याचिङ भएर एउटै ब्रोकरदेखि बाई जस्तो देखाइरहेको हुन्छ। त्यसरी साना लगानीकर्ताहरूलाई होइन, जो सोझा साना लगानीकर्ता हुनुहुन्छ उहाँहरूलाई के लाग्छ भन्दाखेरि यति माथि प्राइसमा त 800-900 हाल्या भनेपछि होइन, एउटा ब्रोकरले नै यति लाख किता 800-900मा खाएको छ भनेपछि यता त सेल नगर्ला, माथि नै लगेर सेल गर्छ। हामीले त्यही सोचेर चाहिँ बाई गरिरहेको हुन्छ, जो कारणले चाहिँ त्यहाँ पनि फसिरहेको हुन्छ। अनि अहिले चाहिँ लास्ट मिनटमा होइन, लास्ट सेकेन्डमा चाहिँ यो म्याचिङको खेल चलिरहेको हुन्छ कुनै कुनै स्क्रिप्टमा, किनकि अपरेटरले प्राइसलाई माथि लगेर जान्छ, त्यसपछि माथि चाहिँ म्याचिङ गर्छ क्या, 1-2 लाख किता या 50-60 हजार किता म्याचिङ गर्दाखेरि त्यसपछि चाहिँ प्राइस माथि नै गइरहेको हुन्छ क्या। जुन 15 मिनटवाला नियम आएको छ, यो नियमले चाहिँ हामीले कुनै कुनै स्क्रिप्टमा चाहिँ यो देखाएको छौँ। अनि यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हामीलाई फलो गर्नुहोला र बायोमा चाहिँ ग्रुपको लिङ्क छ, त्यो ग्रुपमा हजुर चाहिँ जोइन हुन सक्नुहुन्छ। त्यता चाहिँ केही अपडेटहरू र कुनै स्क्रिप्टहरू, वाच लिस्टहरू आइरहेको हुन्छ, सो जोइन चाहिँ हजुरले गर्न सक्नुहुन्छ।